आयोजना गरेको यो भेला बहुतै सौहार्दपूर्ण, भावनात्मक एकताका साथ सबैका मनहरू मिल्ने गरी यो भेला सम्पन्न होस्। म यो भेलाको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले यो आजको कार्यक्रममा त्यति धेरै लामो मन्तव्य राख्न छैन, अलि ढिलो आएँ म। पहिले 1 बजे भनिएको थियो, हाम्रो दलको बैठक आजै राख्नुभएको हुनाले दलको बैठकबाट आउँदा अलि ढिला भयो, यसमा म क्षमा चाहन्छु। र म यो कार्यक्रममा दुईटा अर्थले गर्दा म यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ आएको छु। पहिलो कुरा, यो मन्त्रीहरूलाई कार्यक्रममा बोलाउने अनि कार्यक्रममा आफ्ना कुरा सुनाउने यो परम्परा छँदैछ। भर्सक आफ्नो विषयसँग सम्बन्धित काममा मात्रै जानुपर्छ भन्ने मेरो मान्यता हो। तर यहाँ म दुईटा कारणले आएँ। एउटा कारण हाम्रो आयोजक साथीहरू र हाम्रो धनबहादुरजी चाहिँ यो प्रमुख अतिथिको लागि आमन्त्रण गर्न जानुभयो। छिमेकी साथी सँगै काम गरेको संस्थाको हिसाबले जानुभयो, त्यसले गर्दा मैले त्यसलाई सकारात्मक ढङ्गले नै लिएँ। दोस्रो, म जुन ठाउँमा जन्मिएँ त्यहाँ पनि म आदिवासीहरूको बाहुल्यता भएकै ठाउँमा जन्मिएँ। तेह्रथुम मेरो जन्म हो, जहाँ लिम्बुवानहरूको मुहान हो भन्दा पनि हुन्छ। म त्यो ठाउँमा जन्मिएँ र हुर्किएँ। र अहिले म मोरङ क्षेत्र नम्बर 3 बाट निर्वाचन लडेर चुनाव जितेर आएको छु। र मेरो क्षेत्रमा 65% भन्दा माथि मेरा मतदाताहरू चाहिँ जनजाति, आदिवासी जनजाति मूलकै मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा यो घले समाजले आयोजना गरेको कार्यक्रममा मैले मेरो मतदाताको अनुहार सम्झिएर पनि यो कार्यक्रम चाहिँ मेरो कार्यक्रम हो, म जानुपर्छ भन्ने निष्कर्षमा पुगेर म यो कार्यक्रममा आएको छु। यसर्थ पनि मेरा सबै मतदाता साथीहरूको तर्फबाट पनि तपाईँहरूको यो कार्यको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। यो समस्या यहाँ आएपछि मलाई थाहा भयो, तर यो प्रकृतिको समस्या चाहिँ मलाई मेरो क्षेत्रमा पनि थाहा भएको थियो। म मन्त्री हुनुभन्दा अगाडि सांसद भएपछि त्यहाँ साथीहरूले एउटा कार्यक्रम आयोजना गर्नुभयो अनि म गएँ। आज पनि यहाँ साथीहरूले भेला छ भन्नुभयो, आएपछि मागपत्र बुझाउनु भए जस्तै त्यहाँ मेरो क्षेत्रमा जाँदा पनि कुलुङ थरको साथीहरूले एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो र त्यहाँ उहाँहरूले भन्नुभयो, हामी वास्तवमा राई हुँदै होइन, तर हामीलाई राई बनाइदियो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। र उहाँहरूले पनि यो सूचीकृत गर्ने सन्दर्भमा हाम्रो चाहिँ पृथक आइडेन्टिटी हुने गरी तपाईँले लाग्नु पर्यो भनेर मेरै क्षेत्रमा मेरै मतदाता साथीहरूले पनि बताउनुभयो। त्यसले गर्दा यसमा केही केही समस्या छ, यसलाई समाधान गर्नुपर्छ भन्ने मलाई लागेकै छ। यसमा बुझाइमा अलिकति एकरूपता ल्याउँ भन्ने मैले ठानेको छु। यो तपाईँहरूलाई सूचीकृत गर्ने कुरामा राज्यको समस्या हो, मलाई त्यस्तो लाग्दैन। यहाँ अघि साथीहरूले मन्तव्य राख्नुभयो, अब यही क्षेत्रमा काम गरिरहनुभएका अनुभवी साथीहरूले नै राख्नुभयो। के भन्नुभयो उहाँहरूले भन्दा, रोल्पा रुकुमतिर घलेहरू गयो भने तिनीहरू चाहिँ मगर घलेहरू भयो, गण्डकी प्रदेशतिर गयो भने ती घलेहरू गुरुङ घले भयो, राजधानीतिर आयो भने चाहिँ बहादुर घले भयो भन्नु पर्यो नि यहाँ मैले भन्दा, किनभने तामाङ घले भनेपछि घलेहरूको नामित गर्ने कुरामा बाहुनहरूको हात कहाँनिर रह्यो त मान्यज्यू? म अलि यहाँनिर प्रश्न भइन, किनभने राज्यले तपाईँलाई मगर भने पनि, तामाङ भने पनि, गुरुङ भने पनि आदिवासी जनजाति त भनेकै छ। त्यो आदिवासी जनजाति संख्यामा राज्यले जुन कोटा छुट्याएको छ त्यो कोटामा तपाईँ।
तपाईँको आइडेन्टिटी गरेर तपाईँको भाग राज्यले दिने कुराप्रति राज्यको केही जाँदैन। म मन्त्रीको हिसाबले बुझेको कुरा यही हो, हैन? अब यसमा नमिलेको कुरो छ, राज्यले विभेद गरेको छ भन्ने हुँदा राज्य त्यसलाई सुधार्नका लागि तयार छ। यहाँ आयोजकको हिसाबले साथीहरूले जे कुरा बताउनु भएको छ, प्रधानमन्त्रीलाई भनियो, अरूलाई भनियो, यो ज्ञापन पत्र अरूलाई पनि दिइयो, तपाईलाई दिएको ज्ञापन पत्र त्यस्तै फाइलमा नहिँडोस् भनेर भन्नुभएको छ। निष्कर्षमा पुर्याउने काममा तपाईको भावनाको नेतृत्व आजका दिनबाट यो विषयमा मैले गर्छु। किन भन्दा राज्यले चाहिँ हरेक कुरालाई अन्यायमा परेको, विभेदमा भएको व्यक्तिहरूले भनेका कुराबाट नै शिक्षा लिन सक्यो भने राष्ट्रका लागि पनि त्यो हितकर हुन्छ। तपाईँ अन्यायमा पर्नु भएको छ, राज्य अन्यायमा पर्नु हुँदैन भन्छ भने तपाईलाई परेको अन्याय फुकाइदिने कुरा गर्दा राज्यलाई कहाँनिर घाटा हुन्छ? त्यो हुँदैन। त्यसले गर्दा म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। एउटा मैले अलिकति प्रश्नीकरण दिन छ। यहाँ लोकसेवाको बारेमा पनि कुरा उठ्यो, अन्त जाँदा पनि अस्तिको यो विज्ञापनको बारेमा अलि धेरै प्रश्न उठेको छ। मलाई के लाग्छ त्यो एउटा कुरा हो, तर म सरकारको प्रतिनिधि हुँ। यहाँ म सरकारकै प्रतिनिधिको हिसाबले नै तपाईहरुले प्रमुख अतिथि बोलाउनु भएको छ। हामीले के गर्यौं भने केन्द्रमा एउटा लोकसेवा हुन्छ, त्यसले केन्द्रको काम गर्छ। संघीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले व्यवस्था गर्यौं। अब प्रदेशमा पनि लोकसेवा आयोग हुन्छ अनि प्रदेश प्रदेशको त्यसले जाँच लिने कामदेखि तल प्रदेशमा र मातहतमा चाहिने कर्मचारीहरूको नियुक्ति उसैले गर्छ। त्यो कानुन हामीले बनायौं। तर त्यो हामीले केन्द्रबाट कानुन बनाए पनि अहिले प्रदेशबाट कानुन बनिसकेको छैन। अनि त्यही कानुनमा हामीले के व्यवस्था गर्यौं भने प्रदेशले कानुन बनाउन बाँकी रहेको अवस्थासम्म त्यस्तो काम गर्नु पर्यो भने प्रदेशको त्यो काम पनि केन्द्रको लोकसेवाले गरिदिने भनेर हामीले कानुन बनायौं। अनि यो कानुन बनाएपछि तलका स्थानीय तहबाट कर्मचारीहरू नभएकाले काम गर्न पाइएन, पठाउनु पर्यो भनेर माग गर्नुभयो। त्यो मागको सिफारिस चाहिँ सरकारको तर्फबाट हामीले पठाइदियौँ। अब लोकसेवाले विज्ञापन निकाल्यो। लोकसेवाले विज्ञापन के का आधारमा निकाल्यो भन्दा धादिङको एउटा पालिकामा चाहिएको छ भनेर धादिङको पालिकाले माग गर्यो भने त्यही विज्ञापन हामीले पठाइदियौँ। लोकसेवाले त्यो विज्ञापन चाहिँ कहाँको लागि भनेर माग्यो भन्दा तीको लागि माग्यो। अब त्यसमा दुईटा कुरा छ। एउटा संसदमा यो विषयमा छलफल भयो। संसदको राज्य व्यवस्था समितिले त सरकारलाई यो नगर्नु भनेर निर्देशनै दियो। त्यसको सभापति को छ भन्ने कुरा मैले भनिरहनु पर्दैन होला, तपाईहरु चिन्नु नै हुन्छ होला। दलको हिसाबले त्यो सभापति मेरै दलसँग सम्बन्धित छ, तर त्यति हुँदाहुँदै पनि सर्वोच्च अदालतले त्यो मुद्दालाई के गरिदियो? खारेज गरिदियो। अब संविधान र कानुनको शासनभन्दा बाहिर गएर सरकारले त्यसमा अदालतमा हस्तक्षेप गर्न मिल्छ कि मिल्दैन? कानुनको शासन त्यसको सर्वोच्चतालाई सरकारको तर्फबाट हामीले चुप लागेर बसेका मात्रै छौँ। अब कतिपय मान्छेलाई के लागेको छ भने यही विषयमा अलिकति विरोधी हो भने सरकारका विरुद्धमा पो यसलाई लान सकिन्छ कि भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम मात्रै हो। किनभने यथार्थता हामीसँग जे छ त्यो छँदैछ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने विभेद भएको छ, विभेदका विरुद्ध सुझबुझपूर्ण ढङ्गले हाम्रा विषयहरूलाई सूत्रबद्ध गरौँ, छलफल गरौँ, समाधान गरौँ, अगाडि बढौँ। हामी 21औं शताब्दीमा छौँ। हिजो एउटा जमाना थियो, केही भएन भने कसले गरेन भन्दा राजतन्त्रले दिएन, अलि पहिले त्यो पञ्चायतले दिएन, अब यहाँ कसले दिएन भन्ने ठाउँ छ। जनताको छोराछोरी राष्ट्रपति छ, जनताको छोराछोरी चुनाव जितेर प्रधानमन्त्री भएको छ, हामी सांसद भएका छौँ। जनताले चाहे ती मान्छे दोहोरिन्छन्, जनताले नचाहे ती मान्छे दुधबाट झिँगो निकालेर फ्याँके जस्तो फ्याँकिदिन्छन्। हाम्रो देश अरू मान्छेले आएर बनाइदिँदैन, बनाउने तपाईँ हामीले नै हो। बनाउने कुराका लागि राम्रो के गर्न सकिन्छ, सकारात्मक सोचका साथ हामी राम्रो काममा लागौँ। यदि त्यस्तो गर्यौँ भने अरूले पनि हामीलाई मान्छन्, अरूले पनि हामीलाई गन्छन्। विविधताभित्रको राष्ट्रिय एकता नेपालको मौलिक विशेषता हो। मैले मेरो निर्वाचन क्षेत्रमा पनि चुनावको बेला भनेको छु कि त्यो मेरो क्षेत्रमा एउटा प्रतिष्ठान, आदिवासी जनजातिहरूसँग संलग्न एउटा त्यस्तो प्रतिष्ठान बनाउने प्रतिबद्धता मैले त्यहाँ व्यक्त गरेको छु कि जहाँ नेपालका सबै आदिवासी जनजातिहरूको मौलिक पहिचान हेर्नु पर्यो भने कहाँ जाने भन्दा त्यहाँ जानुपर्छ भनेर एउटा परियोजना हामीले त्यहाँ सञ्चालन गर्न लागेका छौँ। पहिले भुटानी शरणार्थी शिविर बसेको 108 बिघा जमिन भएको ठाउँमा त्यो परियोजनालाई अगाडि सञ्चालन गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। क्रिएटिभ ढङ्गले हामी काम गरौँ। मैले यहाँहरूसँग यति आग्रह गर्छु, चुनावी भाषण चुनाव आउनुभन्दा 3 महिना अगाडिदेखि गर्दाखेरि पनि धानिहालिन्छ। अहिलेदेखि गरियो भने मान्छेले बिर्सिन्छन्, त्यो बेकार हुन्छ। ऐन मौकामा नै त्यो कुरालाई हामी गर्न सक्छौँ, लान सक्छौँ। अहिले हामी देश विकासको निम्ति एकताबद्ध भएर अगाडि बढौँ। संविधान निर्माण भएको 4 वर्ष भयो। यो 4 वर्षमा हामीले एउटा बाटो पत्ता लगायौँ। हिजो यसको विरोध गर्नेहरू पनि अहिले यसको समर्थनमा आएका छन्। सत्य र यथार्थ कुरा त्यही हो। म यहाँहरूलाई भन्न चाहन्छु, हिजोको नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राप्रपा लगायतका दलहरू यो संविधान निर्माण गर्ने ठाउँमा हामी एकै ठाउँमा थियौँ। 94% सांसदहरूले यो संविधान हामीले बनायौँ। मधेस केन्द्रित दलका साथीहरूले यो भएन, हाम्रा अधिकारहरू भएनन् भनेर उहाँहरूले त्यसमा हस्ताक्षर नगरेर बाहिरिनु भएको थियो। तर संविधान बनेर जारी भएपछि उहाँहरूले पनि त्यसलाई आत्मसात गर्नुभयो। संविधान मूलभूत रूपमा ठिकै छ, केही केही कमी छन् भने त्यसलाई संशोधनको माध्यमबाट भोलि जाउँला, अहिले यसलाई प्रयोग गरेर जाने भनेर चुनावमा जानुभयो, चुनाव जितेर आउनुभयो। मलाई खुसी लागेको छ कि बहादुरजी यहाँ हुनुहुन्छ। बहादुरजी मलाई शपथ ग्रहण गराउने महन्त ठाकुरजी हुनुहुन्थ्यो, जबकि संविधान निर्माण गर्दा उहाँको पार्टी त्यो संविधानलाई बेठिक हो भनेर ब्ल्याकआउट गर्दै हिँडेको थियो। तर एउटा चुनावपछि जनताको म्यान्डेट लिएर आएपछि हामीलाई सांसदको शपथ ग्रहण गर्ने जिम्मेवारी महन्त ठाकुरजीले पाउनु। अहिले प्रदेशमा मुख्यमन्त्री लगायतको एउटा सानो सरकार उहाँहरूले पनि चलाइरहनु भएको छ। हो, हामीले निर्माण गरेको सहमतिको दस्तावेजलाई समयानुकूल त्यसलाई अझ समृद्ध र परिमार्जित गर्ने कुराका लागि सरकार चाहिँ तयारै छ। जसले अहिले कतिपय छुटेका कुराहरू छन्, विभेदमा परेका कुराहरूमा अझ न्याय दिनुपर्ने खालका कुराहरू छन् भने त्यो काम हामी गरौँ। त्यो काम गर्ने कुरामा हाम्रो संविधान चाहिँ बाधक छैन। तर बिहान उठ्यो संविधान संशोधन, दिउँसो संविधान संशोधन, कार्यान्वयन गर्ने कुरो भन्दा पनि संशोधनको कुरा मात्रै गर्ने हो भने त्यसको कार्यान्वयन हामी कहिले गर्छौँ, त्यसको माध्यमबाट हामी कहिले मुलुक बनाउँछौँ।